नथाकी एक महिना लामो अथक आन्दोलन गरेका शिक्षकहरू फेरि सडकमा आउने सम्भावना चुलिएको छ। सरकारले शिक्षा ऐनसहित 15 असारमा दही चिउरा खाउला भन्दै शिक्षकहरूलाई सडकबाट विद्यालयमा फर्काएको थियो। तर 15 असार बित्यो, न शिक्षकहरूले शिक्षा ऐन नै पाए न त सरकारले दही चिउरा नै खुवायो। सरकारको पारा देखेर रन्थनिएका शिक्षकहरू फेरि सिंहदरबार वरिपरि बटुलिन थालेका छन्। आन्दोलनबाट आफूहरू नगलेका शिक्षकहरूले सरकारलाई गलाएर छाडेका थिए, तर सरकारको शैली हेर्दा तत्कालको परिस्थिति टार्न मात्र शिक्षकहरूसँग झुटको सहमति गरेको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। नभएको होइन, घनीभूत छलफल संसदीय समितिमा जारी छ, तर यसअघि सहमति गरेकै विषयमा सरकारले बोली फेर्न खोजेपछि शिक्षकहरू कुडिएका छन्। यता प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठक सोमबार दिनभर नै बस्न सकेन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग शिक्षा मन्त्री रघुजी पन्तले भेटेपछि समिति बैठक नै स्थगित गरेर केही दिन सहमतिका लागि समय माग गरे। तर सरकारले झुट बोले पनि समिति सरकारको त्यो झुटको भार बोक्न चाहने पक्षमा देखिएन, जसको कारण सरकारसहित शिक्षा मन्त्री दबावमा परेका छन्।
सोमबार बिहान बोलाइएको समिति बैठक अपराह्न बसे पनि शिक्षा मन्त्री पन्तले थप छलफलमा रुचि देखाएनन्, जसको फलस्वरूप सांसदहरू उनीसँग आक्रोशित बने। यसमा कंग्रेस र एमालेका सांसदहरू पनि देखिए। समितिका सबै सदस्यको एकमत रहेको विधेयक पास गर्ने विषयमा राजनीतिक स्वार्थको उपस्थिति प्रष्ट देखिएको छ। स्वार्थी समूहको स्वार्थको बसमा परेर शीर्ष नेताहरूले विधेयकमा तिनीहरूकै बोझ थप्न खोजेकै हो भने सडक सम्हाली नसक्नुको अवस्थामा पुग्ने निश्चित छ। धेरै शिक्षकहरू असारे चट्टारोमा होलान्, तर विधेयकले बाटो बिराए खेत बाझै राखेर फेरि काठमाडौँ सडक तताउन शिक्षकहरूलाई बेर लाग्ने छैन। धेरै बुदामा सहमति भए पनि केही विषयमा रहेको विवाद मिलाउन सरकारलाई किन सकस परिरहेको छ बुझ्न नसकिने पक्ष बनेको छ। तर सबै दलका सदस्य सांसदहरूको समान धारणा देखिएको शिक्षा विधेयकलाई थप पेचिलो र जटिल बनाउने अवस्था सरकारले निर्माण गर्न खोज्नु दुर्भाग्य हो। असार 15 गते मिति चुकेपछि ढिलो गरे पनि फरक पर्दैन भन्दै शिक्षकहरूलाई गोजीका कार्यकर्ता ठान्ने गल्ती शीर्ष नेताहरूले फेरि गरेमा शिक्षक सम्बन्धी संघ संगठनहरूले दिएको चेतावनी पढे हुन्छ, जसमा दया र भिखको होइन अधिकारको भाषा कोरिएको छ।